नमस्ते, आज चाहिँ हामी यहाँ तरकारी बजारतिर तरकारी हेर्न जाँदैछौँ होइन।
काउली कति रे? 140। लोकल काउली हो यो।
अनि अहिले चाहिँ एकदमै बजारमा चाहिँ यो विषादी मिसिएको फलफुल तरकारीहरू चाहिँ म्याक्सिमम आउन थालेको छ अरे होइन।
टमाटर 100 रुपियाँ किलो।
जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मृगौला फेल हुन सक्छ भनेर चाहिँ एकदमै प्रचारमा आइरहेको छ होइन। हाम्रो चाहिँ 90% भन्दा बढी तरकारी चाहिँ इन्डियाबाट आउँछ है, इन्डियाबाट आउँछ। फेरि हाम्रो नेपालको खाद्यान्न चेकअपले नि त्यस्तो विधि चेक गर्दैन नि त होइन, जसले गर्दा चाहिँ हाम्रो चाहिँ नराम्रो तरकारीहरू आउने, केमिकल मिसिएको धेरै आउने। अब व्यापारीहरूले त्यही त हो, फाइदाको लागि जसरी पनि सुई हाल्ने इत्यादि गर्ने गरेर चाहिँ म्याक्सिमम् तरकारीहरू चाहिँ नेपालमा पठाउँछन् होइन। अझै झन् नेपालमा एक्सपोर्ट गर्ने भनेको म्याक्सिमम् तरकारीहरू चाहिँ त्यस्तो खालको हुन्थ्यो।
चप्पलको बजार रहेछ यहाँ।
एकचोटि चाहिँ सरकारले चाहिँ चेकअप टाइट गरेको थियो होइन, चेकअप टाइट गरेको थियो। त्यो बेलामा काठमाडौँमा लगभग तरकारीको हाहाकारै मच्च्यो है, हाहाकारै मच्च्यो, त्यस्तो भएको थियो है। त्यही भएर चाहिँ अब हामीले चाहिँ सकेसम्म अब आफ्नो बारीमा खन्नलाई नि ठाउँ पनि हुँदैन होइन। त्यही भएर चाहिँ तरकारी ल्याइसकेपछि चाहिँ अलि मजाले उमालेर होइन, अलिकति सफा गरेर चाहिँ प्रयोग गर्नुपर्छ है। अब यस्तो छ है, अब आफ्नो स्वास्थ्यप्रति नै अलिकति ध्यान दिनुपर्ने समय छ है। त्यही भएर आफ्नो स्वास्थ्यलाई चाहिँ सजग भएर चाहिँ तरकारी छान्नु होला होइन। सकेसम्म चाहिँ सिजनल तरकारी खानु पर्यो, जुन सिजनमा चाहिँ जुन तरकारीहरू फल्छ होइन त्यही तरकारी खानु पर्यो।
अर्ग्यानिक हो।
अफ सिजनवाला तरकारी खाँदा चाहिँ जिउहरूलाई चाहिँ अलिक बढी नै असर गर्न सक्छ है।
बिचरा मान्छे नै लजाएर कन्फ्युज बनाइन्छ, टुवा पर्ने बनाइन्छ मान्छेलाई।
म दाइको नि मृगौला फेल भयो है।
हामी त काउली फुलिया काउली रहेछ कि, यहाँ पनि राम्रो रहेछ काउली त है।
खबरको साग हो।
हजुर है, 40 रुपियाँ 100 हो नि।
कति रुपियाँ हो यो काउली चाहिँ?
एउटा मुठो हाल्दो।
100 हो नि।
यहाँनिर चाहिँ अब उताको पसलहरूले चाहिँ यो आलु प्याजहरू चाहिँ बेच्न नपर्ने रहेछ, अनि त्यही भएर यहाँ लास्टमा भएको पसलले मात्रै बेच्ने रहेछ आलु प्याज चाहिँ। योभन्दा अगाडि पसलले चाहिँ आलु प्याज बेच्न नपर्ने रहेछ, यहाँ मात्रै आलु प्याज बेच्ने। उता यताको कपडाको रहेछ कपडाहरू, यतापट्टि चाहिँ अनि तरकारी फलफुलहरू है। उर्मिला चाहिँ हेर्दैछ काउली, अघिदेखि हेरेको, लाने चाहिँ कतिखेर हो के हो थाहा छैन मलाई। चाहिँ फ्यामिली मेम्बर धेरै छैन, त्यही भएर यति भयो भने पुग्छ है काउली चाहिँ हामीलाई। 100 रुपिस केजी रे। अरू के लाने?
यो बन्दा चाहिँ कत्रो ठुलो
भन्दा 70 रुपियाँ।
बन्दा 70 रुपिस रे,
भयो, त्यही मात्रै राखिदिनु भाइ मलाई। कति भयो किलो?
कतिको भयो नि?
हजुर
80 रुपियाँ।
80 रुपियाँ?
हजुर, कतिको हो?
तरकारी किनेर खान नसक्ने
हुन्छ दिदी।
महँगो है। यो भित्र बजारमा चाहिँ अलिक महँगो रहेछ बाहिरको भन्दा चाहिँ होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब बाहिरतिरै लाग्यौँ। भन्दा यो चाहिँ सस्तो पर्ने रहेछ पर्न चाहिँ, तर हामीले लगेनौँ।
ओ भाइ, यो मिलाउनु न। उहाँ
हामीले चाहिँ बजार भाउ चाहिँ एकदमै महँगो लाग्यो होइन। अब फ्रेस फ्रेस तरकारी खानुपर्छ, त्यही भएर हामीले धेरै लिएन, एक काउली मात्र लियो। अब हाम्रो म्याडमलाई नि फेरि केही रुच्दैन, फेरि उर्मिलालाई पनि अनि
ऊ त्यो भैयालाई सोध त कति रुपियाँ रहेछ अङ्गुर।
उसलाई पनि केही रुच्दैन। अनि के गर्नु त अब।
कति हो भाइ अङ्गुरको?
अङ्गुर कति रुपियाँ भाइ? ल कसो उहाँभित्र 250, यहाँ 300।
यो चाहिँ 100 रुपिसको 1.5 किलो अरे है।
छैन, मसँग त्यही छ, मसँग त्यही छ बरु
त्यही भएर हामीले चाहिँ अलिकति लानु लाग्यौँ।
कटहर 180।
आमा
180 रुपियाँ किलोको
त्यो भित्र 150 भन्थ्यो बरु।
कटहर चाहिँ महँगो रहेछ। यो कटहर चाहिँ छोपेर राख्नुपर्ने क्या त्यो प्लास्टिकले ऱ्याप गरेर है।
बनाउँदैनन् फर्सी। उता भिन्डी
भिन्डी किलोको 200।
आमा
180ले किनेर ल्याएको।
है
100मा 1.5 किलो 1.5 किलो के छ अरूसँग टाढै पुगेर आज त धेरै घुमेर आउनु भयो।
छैन यताबाट।
आयो हजुर यता 100मा 1.5 किलो 1.5 किलो 1.5 किलो।
के छ 1.5 किलो प्याज पनि 1.5 किलो थियो।
आन्टी त्यही छ त।
अनि त्यहाँ बन्द हुन्छ।
अघि चेन्ज भएन के गर्नु अब?
फर्सी टमाटरहरू सबै त्यही हो।
ल यो चाहिँ 100मा 1.5 किलो भयो हाम्रो चाहिँ।
1.5 किलो 1.5 किलो 1.5 किलो हजुर यता 1.5 किलो।
यो चाहिँ अब अलिकति हालेपछि 1.5 किलो भयो ल।
किलोको भयो हेर्छु त 105 भएको छ 100 रुपियाँ।
ल यो चाहिँ 100 रुपिसको यो अहिले लानु लागेको छ। यहाँ 100मा 1.5 किलो है, यता त 90मा 1.5 किलो रहेछ। ल बर्बाद भयो नि त।
2 किलो मिसाई मिसाई 100मा।
100मा 2 किलो?
हजुर,
ल यहाँ झन् 100मा 2 किलो रहेछ। ल
मिसाई मिसाई लान पाइन्छ।
के मिसाउनु भयो अब?
गाजर बन्द, गाजर 100को 3 किलो।
त्यहाँ चाहिँ कस्तो हाल गऱ्यो दिदी?
पानी जस्तो गुलियो खल्लो।
मिठो हुन्न है? यहाँको चाहिँ मिठो हालको? ल
100मा 2 किलो।
यहाँको होइन, 2 किलो हुने जतिमा सबै मिठो, मुम्बईतिर ल्याएको हुन्छ।
उता चाहिँ 100मा 3 किलो। ए 3 किलो हुने जति चाहिँ नमिठो। ल हामीले चाहिँ 100मा 3 किलोवाला पनि त्यहाँ बेचिरहेछ भनेको, त्यो चाहिँ नमिठो खालको हो अरे है।
अँ एउटा भए पुग्छ।
हजुर पुगिहाल्छ नि भने भरे लिन आउला क्या, फेरि धेरै हाल्नै पर्दैन। ल यो चाहिँ 55 रुपिसको भयो अरे। 50 रुपियाँ पो ल्याएको छ त यहाँ त।
50 हो रेटै।
ए
सब कलिलो छ।
60 रुपियाँ किलो, 90मा 1.5 किलो, यो 90मा 1.5।
55। हाल हाल। 100मा 2 किलो, 2 किलो, 2 किलो।
कति भयो मेरो?
110।
यो चाहिँ 110 रुपियाँ भयो अरे, 111।
मिसाएर लान 100को 2 किलो। 100मा 2 किलो, 2 किलो मिसाई मिसाई।
आइयो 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 ल आइयो।
र चाहिँ आइटमहरू यति भएको छ है।
दिदी अङ्गुर 50।
280 रे यो, 350 रे। ल जाउँ।
ल यहाँ त झन् महँगो रहेछ, भित्रै किन्न जाने।
यो चाहिँ महँगो रहेछ, हामीले चाहिँ किनेनौँ, क्यान्सल भयो यो किन्नलाई चाहिँ। यहाँ चाहिँ कति रहेछ सोधौँ, एक दुई अलिकति खाउँ कि भन्नु खोजेको हो। कसरी हो?
यस्तो सानो सानो दाना के यो? आदि यस्तो सानो सानो दाना छ।
अङ्गुर चाहिँ महँगो रहेछ, त्यही भएर हामीले चाहिँ लगेनौँ है अङ्गुर चाहिँ। 100 रुपियाँ अङ्गुर रे।
के
गाइस यही हो हाम्रो यहाँको मार्केट चाहिँ होइन।
100 गाजर खाने हो?
अब चाहिँ हामी घरतिर लाग्छौँ।
गाजर गाजर 100को 3 किलो रे।
गाजर के अरे यो? एक दुई अलिकति मात्र लिएर हिँड न, नभए।
गाजर 100को 3 किलो।
अनि यो नि कसरी मिसाउनु रे यो?
काँक्रो चाहिँ 100मा 1.5 किलो, यो चाहिँ 100मा 3 किलो अरे।
गाजर 100को 3 किलो।
यो चाहिँ यति मात्र छान्यो है, यति नै हेरिदिनु न दी।
यो पनि 20 भयो हजुरको।
ल यो चाहिँ 20 रुपिसको भयो अरे। ल 20 रुपियाँ, 20 30 भने।
कति कति कति
20 20 20 20।
भयो होइन? त्यो त म पिस हो कि पिस।
ल अब हामी चाहिँ लाग्यौँ घर।